भरतपुर बजारदेखि 14 किलोमिटर दक्षिण लागेपछि नयाँ पर्यटकीय गन्तव्य पटिहानी पुगिन्छ। पछिल्लो समय ठुल्ठुला रिसोर्ट खुल्न थालेपछि विशेष गरी यहाँ विदेशी पर्यटकको आवागमन बढ्न थालेको छ। लामो बसाई भएका र धेरै खर्च गर्न सक्ने पर्यटक आउँदा ठुला रिसोर्टलाई केही सहज भएको छ। अङ्ग्रेजी नयाँ वर्षका बेलामा नगण्य पर्यटक नेपाल रहन्छन्। यस्तोमा पनि पर्यटक आउँदा व्यवसायी उत्साहित छन्।
न्यु इयर क्रिसमसको समयमा पनि पर्यटक देखिनु हाम्रो लागि राम्रो अवसर हो। यो अपर्च्युनिटी चाहिँ हामीले सदुपयोग गर्न सक्नु पर्यो।
यहाँ आउने पर्यटकले आडेमा रहेको चितवन राष्ट्रिय निकुञ्ज भ्रमणलाई पहिलो प्राथमिकता दिन्छन्। त्यसका अलावा निकुञ्जसँगै जोडिएका सामुदायिक वनमा पनि बाघ, गैँडा लगायतका जनावर हेर्न सफारीका लागि पुग्ने गरेका छन्। निकुञ्जकै आडेमा भएर बग्ने राप्ती नदीमा पर्यटकलाई घडियाल गोही देखाउन डुङ्गा सैर गराइन्छ। पर्यटक नाउ चहार्दै चराचुरुङ्गी हेर्न पनि व्यस्त हुन्छन्। निकुञ्जको प्रवेशद्वार नजिकैबाट पर्यटकलाई सूर्यास्त अवलोकन पनि गराइन्छ।
The jungle safari is amazing. We were so lucky today. We saw two tigers. The whole group is so happy to be here, to visit this place, which is a jewel. It is such a lovely place, and you're so lucky that you're here, that you live here.
I feel really proud of visiting the school here in Chitwan. It's the third time I've been here, and I would like to try do everything for those people to help them and feel privileged for education.
Chitwan is amazing. It's very, very beautiful. We love it here. You have beautiful nature, amazing people.
यहाँ आउने पर्यटकहरू स्थानीय सामुदायिक विद्यालयहरूलाई खेलकुद तथा स्टेसनरी सामग्री सहयोग गरेर सामाजिक कार्यमा समेत सक्रिय भेटिन्छन्। यस क्षेत्रमा नयाँ पर्यटकीय गन्तव्य निर्माण गरी पर्यटक आवागमन बढाउन स्थानीय सरकार पनि सक्रिय छ। भरतपुर 22 नम्बर वडाको सक्रियतामा स्टोन पार्क, अम्ब्रेला स्ट्रिट लगायतका संरचना बनेका छन्।
सडक, खानेपानी, बिजुली बत्तीदेखि लिएर हामीले थारू सङ्ग्रहालय र केही पर्यटकीय स्थलहरू जस्तै अहिले नयाँ प्रोडक्टको रूपमा हामीले स्टोन पार्क ल्याएका छौँ। कमल पोखरी र थारू सङ्ग्रहालय पनि हामीले व्यवस्थित गर्दैछौँ, जसले गर्दाखेरि अलिकति पर्यटकहरूको रोजाइमा यो पनि पर्दैछ।
भर्जिन ल्यान्ड मानिएको पटिहानी विदेशी पर्यटकको रोजाइमा पर्दै जानु सुखद छ। पछिल्लो समय यहाँ Soaltee Western Resort, River Bank Jungle Resort जस्ता ठूला होटल निर्माण हुनुको साथै कसरा, जङ्गल भिल्ला लगायतका एक दर्जन बढी स्तरीय होटल छन्। चितवन राष्ट्रिय निकुञ्जका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा स्वदेशी तथा विदेशी गरी 72,461 पर्यटकले निकुञ्जको भ्रमण गरेका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, पटिहानी, चितवन।